हेलो एभ्रिवान, नमस्ते, it's me रक्षा। हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ आजको यो भिडियो म स्टार्ट गर्दैछु। अनि अर्को कुरा, सबैजनालाई ह्याप्पी तिहार भन्दै म चाहिँ अब गाउँ जान आँटेको छु। ल साथीहरू, हामी चाहिँ हिँडिसक्यौँ। उता हामीलाई ट्याक्सी लिन आउँदैछ। चाबी हातमै भयो। ल खै कुनै त छिटो भन्नु, मिल्दैन फेरि हाम्रो। दिदीले चार्जर बेच्यो भन्दैछ, हालेरैछ। अनि अलि पर नागढुङ्गा भन्ने, त्यता अलिक परपट्टि छ भन्छ नागढुङ्गा, मलाई थाहा थिएन।
वालिङ जानुपर्ने पेसेन्जर हो कि, त्यसो भएर त्यहाँ तिमी यसो माथि जा।
ल हामी चाहिँ तिहार मनाउन हिँड्यो गाउँ। लगाइस हेलो भन्नु त, के को मुद्रा हो र हेलो भन्नु।
ल ल ल, हुन्छ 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 हुन्छ।
साथी गइसक्यो के त्यसले झन् ट्याक्सीमै जाने होला भन्दैछ
वाह, तिम्रो भर मेरो थाकेर पुग्ने
यसो मामालाई देखाउनु न।
मामा, ए मामाले अघि कति धेरै भनिसक्नु भएको छ। साथीहरू, हामी चाहिँ वालिङ आइसक्यो। खाना खाने भनेको चाहिँ दिदीकोमा खाना नरहेछ, आशा दिदीकोमा। त्यही भएर हामी यता चाहिँ अहिले खाजा खान हिँडिरहेछौँ।
आशा त मेरो साथी हो।
तल रोटी हो भयो
तिमी के खाने? तिमी मोमो खाने?
के खाने बाबु तिमीले?
खाने भयो।
भैली खेलिराखेको रहेछ नि ठाउँमा।
हजुरले के खानु लाग्यो र?
साथीहरू, हामी चाहिँ गाउँ हिँडेको यस्तो पछाडि बसेर यो हालतमा उचालिँदै पछाडिँदै यता भैली खेलिँदैछन्। यस्तो उचालिँदै पछाडिँदै अझ भाइहरू पनि थियो थुप्रै। अघि चाहिँ भिडियो बनाउँछु भनेको बनाउन पाएन, उठेर यो दुइटा हातले समाउनु परेको थियो नि त, अनि त्यही भएर मिल्दै मिलेन। अहिले यसो बस्न पाएको छु, त्यही भएर यसो बनाएको, त्यो पनि राम्रो नै बसेन। म्याउ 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 छै बिरालुको त्यस्तै हुने भयो।
कस्तो यहाँबाट त्यो आशा काका यति रिस उठेछ नि ड्राइभरसँग।
ल हटायो, यो केही देखेको छैन। यस्तो छ, यस्तो हुन्छ कि हाम्रो यहाँ चोकमा चेकिङ हुन्छ अरे, त्यही भएर पछाडिपट्टि यस्तो जिपको यो पछाडि सामान राख्नेमा बस्न पाउँदैन अरे नि त। अनि त्यही भएर हामी चाहिँ लुकेर अलि तलपट्टि यतिकै बसेको, उठेर आउन चाहिँ पाउँदैन। ल साथीहरू, अहिले चाहिँ यति कोचाकोच भएर हिँड्न आँटेछौँ। यो हट्टा बजारदेखि हिँड्न आँटेको।
भयो नि त।
मेरो भाइहरू यसरी बसेछ। बाबु के अँध्यारै देखेछ तँलाई त।
सबै त्यस्तै छ। ए गाइजहरू ल आफू भ्लगमा स्वागत छ।
भन्न भन् के। म चाहिँ यहाँ यसरी बसिराखेको छु, एकदम थोरै अटेछु एकछिन। अब यो भिडियो बनाउन पनि मिल्दैन, यहाँ चल्नै मिल्दैन। म यहाँ बसेको छु, भित्र प्याक भएर बाहिर पनि यति साह्रो प्याक छ, अडिन्छु क्या। ल है हाम्रो सामान, हामी झरियो अब।
गाइजहरू ल लागेको छ है। ल अब
यहाँ ठुलो बाबा हुनुहुन्छ,
मान्छे मात्र छ एउटा झर्न बाँकी।
गाई झरौँ। ए आफ्नो मात्र लिएर नहिँड्न दाजु, एउटा हिँड न, मेरो ब्याग ल्याऊ बाबु। ल बाई बाई, ह्याप्पी तिहार। ल गाइस, हामी चाहिँ बाटोमा झरिसक्यो।
योसँग फोन
ए बाटोमा झरिसक्यो। ल डेन्जर धुलो भइएछ है, देखेछ मलाई।
साथीको छ।
मोबाइलमा ऊ रहेछ कि क्यामेरा अलि धुलो भइरहेछ, त्यही भएर केही भएन।
कपाल त के हो र दुम्सी
अब ल थाकियो
चोरेर भयो है।
चोरेर भयो।
सबै आइसक्यो। हामी यहाँ सबै 5जना भइसक्यो।
कति दिन छ? 2 दिन छ है।
अब यहाँ रचना दिदी मात्रै छुट्नुभयो।
यसले त मलाई अस्ति नै पैसा
1500 दिइरहेको छु त, अस्ति रासनमा यो
रचना दिदीलाई हामीले एकदम धेरै धेरैभन्दा धेरै मिस गरिरहेछौँ। रमाइलो छ। मम्मी रोक्नु न।
ल हे सादा सहित हुन पर्ने हो, गाह्रो पो पर्यो।
ल मेरो मम्मी
फुल त रहेछ त अन्त होइन।
हुनुहुन्छ सबै। मम्मी नमस्ते,
ल
ल ह्याप्पी तिहार सबै छोराछोरीलाई।
सेम टु you.
के माने
ल है ल
के गर्यो फुपू भन्नुपर्छ न।
ल ढोके,
नमस्ते गरिसकेको अरे मैले अघि।
ल ढोके।
ल ल
ओहो जेन्जी त यत्रो
हाम्रो यहाँ फुपू हुनुहुन्छ। के अरे सबिन आइरहेछ नै होइन फुपू? के गइसके? सन्ध्या पनि रहेछन्।
हाम्रो जेन्जीको हिसाबले त माथि छोडेछ नि।
हाम्रो रङ्गोली के अरे सन्ध्यालाई त मैले अस्ति नै पोखरा देखेको थिएँ,
जेन्जी
पोखरैतिर
उतै हो बस्ने। ल हाम्रो घर
बाइकमा आएको
कहाँ बाइकमा आउँछ?
कसको बाइक थियो त्यो? बाबाको यो
अँ
यहाँ त बाबाको हो कि गरेको। ल हाम्रो घरबाट यता पारि पारि यस्तो गाउँ देखिन्छ।
है।
घरमा चाहिँ बेलौती पाइन्छ, बेलौतीको रुख छ यति ठुलो, अरू पनि छ यता। ओए राम्रोसँग जा दाजी।
नै खसेको
तके एकचोटि के हामी सानैमा पहिला पहिला के यहाँ फाल्दै म छोप्न सक्दैन, यहाँ तल खसेको हो के।
तल खसेको
राम्रोसँग टिपे, म त यत्तिकै नधोइकन खान्छु। हल्का काँचो टाइपको टिप्दैन दाजी।
अनि भ्लग हाले खास
अँ
डेलिहाल्छ।
रुके।
जलन फुपूलाई दिनु पर्दैन।
भेना नमस्ते।
ल।
साइला होइन अर्घौतीकोमा।
ए मैले त्यहाँ भारी बाँधेँ।
ए ल साथीहरू हामी चाहिँ गोठमा आइसक्यो।
ठिकै।
मेरो मम्मी हुनुहुन्छ। म चाहिँ चक्कर लिएर भैँसीलाई होइन मम्मी खुवाउने, भैँसीलाई कि बाख्रालाई?
बाख्रालाई भैँसीलाई यो गोवर्धन पूजेको।
राम्रो भएछ। बाख्राहरू ए कति कराएका हुन्। यता पनि छन् पाठापाठी। ल साथीहरू पहिले चाहिँ यो साँझबत्ती बालेर पनि क्यान्डलहरू बालेर सकिसकेँ। अब कस्तो भयो म देखाउँछु। ल यहाँ डुलमा भइहाल्यो, यो भयो। अब यहाँ यो रङ्गोली हामी त अब बल्ल आजको नि त, मम्मीले यहाँ आफैले बनाउनु भएछ। त्यति राम्रै छ भनौँ न। मम्मीले म त त्यही पनि बनाउनु भएको छैन जस्तो लागेको थियो, तर बनाउनु भएको रहेछ। ल यस्तो छ हाम्रो पल्लो घरमा पनि यो भइहाल्यो। ल मेरो घर यही हो साथीहरू। मेरो मम्मीले लगाउनु भएको फुलहरू यस्तो छ।
बिरालो कसरी हेर्छु ल बत्ती।
बाँकी नै छ, तिनवटा रहेछ, यहाँ पनि छ अनि अर्को यहाँ पनि छ। ल अहिलेको लागि चाहिँ यति नै साथीहरू। यो कामको अब देखाइसकेँ, सबै घरहरू पनि देखाइसकेँ मैले, यो क्यान्डल बालेको पनि सबै देखाइसकेँ। अब चाहिँ मैले सेलरोटी पोल्ने हो, आजै पोल्ने, अब भोलि भ्याइँदैन नि त, धेरै हुन्छ काम, त्यो भएको भएर सेलरोटी अब बनाउने हो। अहिले सेलरोटी बनाउँदाको पनि सकेसम्म मिल्यो भने म देखाउँछु। अहिलेको लागि चाहिँ यति नै। Once again happy Tihar everyone. साथीहरू, मैले चाहिँ हातले रोटी बनाउन लागेको थिएँ, तर त्यो मतलब घुमाउन त आउँछ कि यो यस्तो छ नि त, अलि ल्याएर हुनुपर्ने रहेछ, यो यस्तो नराम्रो भयो कि। अनि मम्मीले चाहिँ योबाट बनाऊ भन्दै हुनुहुन्छ, त्यही भएर मैले योबाट बनाउँदैछु।
मलाई चाहिँ आउन्न रोटी पोल्न।
हेर्नु न यहाँ हात पोलेको कस्तो कस्तो दुखेछ। चामलको पिठो लगाएर बसेको, हल्का अलि चिसो चिसो भए जस्तो भएछ। ल साथीहरू, मैले चाहिँ भित्रको आगोमा रोटी पोलेको थिएँ नि त, त्यो भएर मम्मीले चाहिँ बाहिर मासु बनाउँदै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउँछु, हेर्न सक्नुहुन्छ मम्मीले खाना बनाउँदै हुनुहुन्छ। तर के भनेछ कसरी के मम्मीले सुन्नु नै भएको छैन, टक्क मोबाइलमा बिजी हुनुहुन्छ। हाम्रो घरदेखि पारि पारि यस्तो देखिन्छ, झिलिमिली छ घर।
Tomorrow, the next day.
त्यो जति छ त्यतिले भनौँ कि कति
बिचे बिचे हाल्ने कि
ल हामीले चाहिँ यहाँ यस्तो फुल टिपेर राखिसक्यौँ, कस्तो दामी दामी।
दुईटा गर्ने।
यो बिच बिचमा मिसाउने मखमलको फुल, अनि यो चाहिँ हुन्छ।
ए राम्रो फुल
मम्मी माला उन्दाखेरि के अरे यस्तो यो घाँटी तिम्रो लगाउने जोड्ने ठाउँ हुन्छ नि, त्यहाँ तिमी यो चाहिँ यस्तो ठाडो पार्नुपर्छ अरे कि।
त्यही भएर कस्तो अझसम्म खै सुनेको थिएन, अस्ति मैले पनि टिकटकमा देखाएको थिएँ त्यस्तो लडा त उन्न त ठाडो उन्ने गाँठा पार्ने कि
मैले देखेँ कि त्यसरी नै उनौँ न त। त्यसरी उन्नु पर्यो।
त्यो लगाउनु हुन्न भन्नु
भाइले चाहिँ हाम्रो जेन्जीलाई जिस्काइरहेछ। मैले चाहिँ यहाँ माला उन्दैछु।
हो। त्यो त्यसो हालिरहेको
हाम्रो चाहिँ यो मखमलीकोले पनि पुगेन, अनि यो सयपत्री के भन्छ त्यो फुलले पनि सबै पुगेन, अनि त्यही भएर मिक्स गरेर उन्दैछु।
रातो बनाएर यस्तो पर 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 भनिदिन्छ मम्मीले
ल साथीहरू, यहाँ चाहिँ मेरो माला रेडी भइसक्यो।
के भनेको र हजुरले?
भाइहरू छन्।
कुन त के लाउने नि ठिक हुन्छ भन्न त्यो।
लगाएपछि यहाँ चाहिँ टिका लगाउनु बाबुलाई लगाइसक्यो।
ए बिचरा
ए निमा लिन, नमस्ते निमा। हाम्रो निमा पनि आउनुभयो साथीहरू। मम्मी त्यहाँ हुनुहुन्छ।
जेन्जीको फुपै होला नि, कस्तो जेन्जी।
ल यहाँ दिदीले भाइलाई लगाइदिँदै हुनुहुन्छ। म चाहिँ यत्तिकै बसिरहेको छु, म छाता उडाउने काम गरिरहेको छु।
निमा ल
रचना छोरी भाइ सबै छन्, रमाइलो छ।
मम्मी ल भाइहरू यहाँ छन्, हामी निमा आउनुभएछ।
सैला भन्छ ल बाजा बजा आइदियो कि
है। हाम्रो रङ्गोली यस्तो यहाँ सक्यो दिदीले उता लग्ने हो यो अब।
उस गर्छ त अनि अब यिनीहरू सबै स्याहारै।
ल मैले यहाँको सार्छु, हजुर लग्नु। यहाँ भाइ छ। ए हो, हाम्रो तिहार सकिसक्यो, अब टिका लगाएर सक्यो। अब खानपिन हुन्छ के हुन्छ बाँकी कुराहरू पनि म तपाईँलाई देखाउँदै गर्छु। ल ल साथीहरू, हामीले चाहिँ टिका लगाएर फोटो खिचेर पनि सक्यो, फोटो खिच्ने काम सकिसक्यो। अब यहाँ सबै एकचोटि बस्दैछन्, अब खानपिन हुँदैछ।
हेलो गाइस, जस्तो आयो त्यस्तै प्रस्तुत गरिदिए। धन्यवाद, धन्यवाद।
भित्र बाबाहरू खाँदै हुनुहुन्छ, अरू यहाँ छ, यो सामान यत्तिकै छ। यहाँ चाहिँ अब खाना खाने
ओहो हो।
कार्यक्रम सुरु हुँदैछ।
खाना खाने भन्दा पनि
लाखो छिराइ
हातै धुनु यार।
फोन झिक्ने गाडीमा पनि फोन झिकेको।
म पनि अब खाना खाने हो। त्यो यहाँ चाहिँ दाइ र भाइ मलाई लिन आएर म सुतेको मान्छेलाई उठाएर हिँडालिरहेको छन्। भैली खेल्न देउसी खेल्न हिँडेको यहाँ दिदी र निमा। उहाँ चाहिँ जानुहुन्न अरे जति गर्दा पनि। ल आऊ त गाइस। ल म चाहिँ भैली खेल्न हिँडेको साथीहरू। भैली होइन टिका लगाएपछि त देउसी भन्छ। म चाहिँ देउसी खेल्न हिँडेको ल। अब हामी कतिको रमाइलो गर्छौँ त्यो पनि सबै देखाउँदै गर्छु। ल हामी चाहिँ भैली खेल्न आएको। यहाँ कहाँ पुवारको घर आइयो न, पुवार पुवार भन्छन् के अरे। बाटो पनि यस्तो छ। ल ऊ प्रचण्ड भाइलाई हेर्ने रे।
म सिङ्गलै भएँ कृपया। सरम के भन्छ अरे?
तिमी माथि भयो क्या त्यही भएर
थप्दै त। कृपया म सिङ्गलै भएँ।
ल भनौँ।
98052 फोन गरेर ल्याउनु, त्यसैमा कन्ट्याक्ट गर्नु होला।
ए यो भाइ सिङ्गल भयो अरे, त्यो नम्बरमा फोन गरेर कन्ट्याक्ट गर्ने रे सबैले। ल है त अब हामी अब सुरु हुन्छ यहाँ तलदेखि। सानी यता हेर, यता यहाँ आऊ त। ल हामी चाहिँ अब यहाँ गोटी खेल्न सुरु गरेको भाइहरूसँग।
बस्न
साथीले यत्रो छोको बनाए। यहाँ चाहिँ भाउजू हो, साथी चाहिँ त्यता छन्, यहाँ आन्टी हुनुहुन्छ।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
ए झुरुप्प बाँच्नु न, मेरो साथीहरूको एक सयजना मात्रै हो।
जाइले।
ल साथीहरू पानी पर्यो।
मोबाइल नभएको कोही हुन्न, लाइनमा मोबाइल हुन्न धेरै।
यस्तो पुरै तिहार त झरीवाला तिहार हुने भयो नि त।
दसैँमा पानी आउँछ भने त के?
यस्तो बाटो हिँड्नुपर्छ कि त्यही झ्याउ छ।
ल गाइस, हामी चाहिँ अलिअलि घरहरू खेल्दै हिँडिसक्यो। यता हामी चाहिँ अहिले रेवतीको घरमा छौँ। कस्तो नदेखेको रेवती घरमा। ओए रोको न, म डराउँछु के। हाम्रो फेरि जहिलेको साथी तिमी र म है सिर्जना, जेमा पनि।
अरू अरू आउँछन्, कता कता जान्छन् लास्ट।
यहाँ अकाउन्टेन्ट भएर टेन्सन भयो क्या। जे काम गर्छु हो नि र माया, उही काममा टलाउँछु म त पागल।
खै त अब टुक्का निकालौँ न त अनि
नसकिने रहेछ हिँड्दै त।
बेला ओडाउँदैन, टुक्का निकाल्नु न।
हामी अहिले 11 बज्न आँट्यो, गाविसमा छौँ।
भइसकेको लाग्यो।
मैले त्यो मध्यारै भयो। ठ्याक्कै हाम्रो रातिको 1 बज्यो। हामी अहिले घर आयौँ। आया एकदम थाकिएछ। अहिले लास्टमा म र भाइ मात्रै आउँदैछौँ। दाइ चाहिँ उतै छ, अझै अर्को भाइ आइसक्यो। ल आजको लागि यति नै, बाई।